मसीह। प्रिय सन्तगणहरूलाई फेरि आज तपाईँहरूलाई मेरो बेलुकीको बाइबल पाठमा म ल्याउँदैछु। आज चाहिँ छ मेरो इजिकियल 47 अध्याय, the book of Ezekiel chapter 47। 47को हामी नेपालीमा एउटा खण्ड बनाएको रहेछ, 1 पददेखि लिएर 12 पदसम्म। त्यो 1 पददेखि लिएर 12 पदसम्म हामी अध्ययन गर्ने कोसिस गर्छौँ है त। प्रार्थना गरिदिनुहोस् अनि आगामी दिनमा अझै यस्ता कुरोहरू मैले तपाईँहरूको अगाडि ल्याउन सकौँ। आत्मिक हिसाबले तपाईँ हामी सबैले आशिष पाउने कारण भएको होस्। ल, हामी सुरु गर्छौँ यहाँनिर अब हाम्रो स्टडी इजिकियल 47। 1 पद, Afterward he brought me again unto the door of the house, and behold, waters issued out from under the threshold of the house eastward, for the forefront of the house stood toward the east, and the waters came down from under, from the right side of the house at the south side of the altar. नेपालीमा पनि पढिहालौँ है एक पद। त्यसपछि उहाँले मलाई फेरि भवनको ढोकामा ल्याउनु भयो, अनि हेर, पूर्वतिर भवनको सङ्घार मुनिबाट पानी निस्किरहेको थियो, किनभने भवनको मुख पूर्वतिर फर्केको थियो। अनि पानी भवनको दाहिनेपट्टिको मुनिबाट वेदीको दक्षिणपट्टि निस्केर तल बगिरहेको थियो। यहाँ हामी के देख्छौँ है? यहाँनिर के छ त? यो पहिलो भागमा तपाईँ र मैले देखिराखेका थियौँ, there were the boiling places for boiling the sacrifices. बलिदानहरू उमाल्नको लागि त्यहाँनिर त्यो उमाल्ने भाँडाहरू थियो। अनि त्यहाँनिर चोकहरू हामीले देख्यौँ। गर्दै गर्दै अब इजिकियललाई परमेश्वरको मन्दिरमा यहाँनिर ल्याइएको छ। अनि उसलाई यहाँ हामी देख्दैछौँ, He brought me again unto the door of the house. यो मन्दिर, यो घरको दरवाजामा उहाँलाई ल्याइयो। And behold, waters issued out from under the threshold of the house. त्यो दरवाजाको सङ्घार मुनिबाट पानी निस्किँदै रहेछ। मतलब के भन्दाखेरि यो पानीले के देखाउँछ? जीवन पनि देखाउँछ एक त, दोस्रो कुरा चाहिँ परमेश्वरको वचनलाई पनि देखाउँछ। परमेश्वरको वचनै तपाईँ र मेरो जीवन हो। अनि यो पानी चाहिँ, यो परमेश्वरको वचन अर्थात् यो जीवन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि परमेश्वरको घरबाट नै आउँछ। परमेश्वरको घर दरवाजाले प्रभु येशू मसीहलाई देखाउँछ। अनि त्यो सङ्घार मुनिबाट पानी निस्केर आउँदैछ। त्यो मतलब के भन्दाखेरि जीवन चाहिँ, आत्मिक जीवनको सुरुवात चाहिँ जहिले पनि कहाँबाट हुन्छ त है? आज परमेश्वरसँगको सम्बन्धबाट हुन्छ। आत्मिक जागृति परमेश्वरसँगको नाताको घनिष्ठताबाट सुरु हुन्छ। परमेश्वरसँगको नाताको घनिष्ठताबाट चाहिँ तपाईँ र मेरो आत्मिक जागृति सुरुवात हुन्छ। यहाँनिर यसरी नै पानी निस्किँदैछ toward the east, and the waters came down from under the right side of the house at the south side of the altar. दाहिनेपट्टिबाट पानी बगेर आउँदैछ अनि त्यो दक्षिणपट्टि गइराखेको छ, वेदीको दक्षिणपट्टि गइराखेको छ। 2 पद हेरौँ ल। Then brought he me out of the way of the gate northward and led me about the way without unto the utter gate by the way that looketh eastward, and behold, there ran out waters on the right side. 2 पद मैले पढेँ। अनि उहाँले मलाई उत्तरको मूल ढोकाबाट बाहिर लैजानुभयो अनि बाहिरी बाटोबाट घुमाएर मलाई बाहिरी मूल ढोकामा त्यस बाटोबाट पुर्याउनु भयो जुन पूर्वतिर फर्केको थियो। अनि हेर, पानी दाहिनेपट्टिबाट बगेर निस्किरहेको थियो। अब बिस्तारै बिस्तारै त्यो मन्दिर घुमाउँदै घुमाउँदै लैजानुहुन्छ परमेश्वर। आज स्वर्गदूतले इजिकियललाई ती कुरोहरू, मन्दिरको सबै कुरोहरू देखाउनु हुँदैछ है। हामीले यो कुरालाई चाहिँ के देखाउँदैछौँ भन्दाखेरि, we are looking at the spiritual GPS here. हामी परमेश्वरको घरमा कहाँ कहाँ के के कस्तो रहेछ भन्ने कुरोहरू चाहिँ यहाँबाट हामी हेर्छौँ। अब यहाँ चाहिँ एउटा कुरा के गरेको छ भन्दाखेरि, जुन पूर्वतिर फर्केको थियो, अनि हेर, पानी दाहिनेपट्टिबाट बगेर निस्किरहेको थियो भनेर नेपालीले भन्छ। अनि किङ जेम्स भर्जनले भन्छ, "There ran out waters on the right side" भनेर। यहाँनिर मैले अर्को एउटा बाइबल यहाँनिर मेरो एउटा यो स्टडी बाइबल पनि छ, प्यारलल बाइबल। यहाँनिर यो एम्प्लिफाइड भर्जनमा चाहिँ, एम्प्लिफाइड भर्जन होइन तर न्यू अमेरिकन स्ट्यान्डर्ड भर्जनमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि Ezekiel 47, just hang on with me, 47को 2, 47को 2मा हामीले के पढ्छौँ भन्दाखेरि, "He brought me out by the way of the north gate and led me around on the outside to the outer gate by the way of the gate that faces east. And behold, water was trickling from the south side" भन्छ। ट्रिकलिङ भनेको बिस्तारै तप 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 गर्दै त्यहाँनिर पानी बगेर निक्लिँदैछ। परमेश्वरको जीवन बिस्तारै सुरु हुन्छ, एकैचोटि भत्तै ठुलो आउँदैन प्रिय। बिस्तारै starts from the initial stage. यहाँनिर अब हेर्दै जानुहोस् ल, प्रोग्रेसन हेर्नुहोस् कसरी जाँदो रहेछ। थोपा थोपा गर्दै यहाँनिर अब बगेर आउँदैछ त्यो पानी। अनि 3 पदमा जसै तपाईँ र मैले हेर्छु, "And when the man that had the line in his hand", हेर्नुहोस् है, अब एकजना मान्छे रहेछ अनि उनको हातमा एउटा टाँगो रहेछ है। Line in his hand went forth eastward. अब उनी त्यो पानीतिर जाँदैछन्, पूर्वतिर उनी अगाडि बढ्दैछन्। He measured 1,000 cubits. यहाँनिर 1000 हात उनले नापे। 1000 हात नाप्दै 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 उनी गए। अनि he brought me through the waters, the waters were to the ankles. अनि उनले पानीबाट भएर लैजाँदाखेरि, इजिकल लैजाँदाखेरि पानी कति थियो? गोली गाँठासम्म मात्रै आउँथ्यो। 1 इन्च, 1.5 इन्च अर्थात् 2 इन्च जस्तो पानी त्यति मात्रै गहिरो थियो। Now they keep advancing forward. उनलाई अझै अगाडि लगिँदैछ इजिकियललाई। यहाँनिर 4 पदमा, "Again he measured 1,000 and brought me through the waters." फेरि 1000 टाँगो नाप्यो, 1000 हात नाप्यो, फेरि अगाडि ल्याए। अगाडि ल्याउँदाखेरि अब पानी कति कति आयो? घुँडा घुँडासम्म आयो। घुँडा घुँडासम्म आयो। त्यहाँदेखि अन्त अझै 1000 हात नापेर अगाडि जाँदाखेरि त्यो पानी चाहिँ कम्बर कम्बरसम्म आयो भन्छ। जब पानी घुँडा घुँडासम्म आयो, सुरुमा तपाईँ र मेरो विश्वास, हामी प्रभु यीशु मसीहलाई विश्वास गर्दाखेरि हामीले धेरै कुरोहरू सोचेका हुन्छौँ। तपाईँ र मेरो विश्वास कस्तो हुन्छ? एकदम तपाईँ र मेरो स्यालो हुन्छ, पातलो विश्वास हुन्छ। सबै कुरोहरूलाई हामीले अन्दाज गरेर विश्वास गरेका हुन्छौँ। आफ्नो आमा बाउलाई पनि सोध्छौँ हामी, हाम्रो धर्म कर्मलाई पनि सोध्छौँ, हाम्रो जातिवादीलाई पनि हामी सोध्छौँ, काहीँ मलाई अप्ठ्यारो पर्छ, केही पर्छ कि भनेर। कम्ती हुन्छ। एङ्कल डिप वाटर भनेको चाहिँ त्यो हो, फेथ है। त्यहाँदेखि नी डिप भनेको जब घुँडामा आएपछि निकै तपाईँ र मलाई अब आँट पनि आउँछ, अलिकति गहिराइमा पस्यो। अब तपाईँ र मेरो यो घुँडाले के देखाउँछ? तपाईँ र म प्रार्थनातिर जान्छौँ, घुँडाले प्रार्थना देखाउँछ। अनि अर्को चाहिँ के देखाउँछ? तपाईँ र मेरो समर्पणको जीवन। त्यहाँदेखि हामी समर्पित हुन्छौँ प्रभुमा। Now Lord, I have come to you, take hold of me. अब प्रभु, म तपाईँ कहाँ आएको छु, तपाईँले नै मेरो सुधिराख्नुहोस् है। जब हामी पानी कम्बर कम्बर आउँछ, घुँडादेखि अझै 1000 हातभित्र जाँदाखेरि कम्बर कम्बर आयो। कम्बर कम्बर आएपछि त्यहाँदेखि अन्त तपाईँ र मुभमेन्ट पनि के हुन्छ? निकै त्यो पानीले तपाईँ र मलाई धर्मराउन थाल्छ। तपाईँ र मेरो मुभमेन्ट स्मुथ हुँदैन प्रिय, हुँदैन। परमेश्वरले निकै तपाईँ र मलाई धर्मराउनुहुन्छ त्यहाँदेखि। He won't let us, अर्थात् तपाईँ र म आफैको नेभिगेसन पावर तपाईँ र मेरो कम्ती हुँदै जान्छ। पानीले निकै जोडले है, एकदम त्यो उयसले हान्छ, तपाईँ र मलाई करेन्टले हान्छ। So as we walk deeper and deeper and deeper into the Lord, जब प्रभु येशू मसीहमा अर्थात् परमेश्वरमा तपाईँ र म गहिरो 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 हुँदै जान्छौँ नि, तपाईँ र मेरो विश्वासको तह पनि बढ्दै बढ्दै जान्छ। परमेश्वरमाथिको भरोसा, डिपेन्डेन्स पनि तपाईँ र मेरो बढ्दै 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 जान्छ। तपाईँ र मेरो उहाँप्रतिको लगाव पनि बढ्दै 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 जान्छ। यहाँनिर जस्तो हामीले हेऱ्यौँ चौथो पदमा, 5 पदमा हामी जाउँ ल, अलि छिटो जान्छु म। Afterward he measured 1,000 and it was a river. अब अन्तिममा गएर कम्बर कम्बर आइसकेपछि फेरि 1000 हात नाप्दाखेरि त त्यो त नदी नै भयो। नदी मतलब अब त्यो तर्न सकिन्न, चुर्लुम्बै। अब चाहिँ पुरा परमेश्वरको तरिकामा तपाईँ र म चल्नुपर्ने भयो। Where the God takes, we got to go there.
अब पानीले तपाईँ र मलाई जता बगाएर लैजान्छ, त्यतै तपाईँ र म जानु पर्यो। तपाईँ र मेरो हातले, तपाईँ र मेरो खुट्टाले, तपाईँ र मेरो बलले, तागतले केही पनि अब भ्याउनेवाला छैन। परमेश्वर नै तपाईँ र मेरो प्रोपेलर हुनुहुन्छ। परमेश्वर नै तपाईँ र मेरो चालक हुनुहुन्छ। अब परमेश्वरले नै तपाईँ र मलाई चलाउनुहुन्छ। यो नदीको कुरामा तपाईँ र म आइपुग्यो। It was a river that I could not pass over, for the waters were risen, waters to swim in, a river that could not be passed over. अब 6 पदमा हेर्नुहोस् त। And he said unto me, अब इजिकियललाई सोध्नुहुँदैछ, इजिकियल है, बेला बेला फर्केर सोध्नुहुने, इजिकियल कस्तो लाग्दैछ, रियाक्सन क्या, रियाक्सन कस्तो छ, रेस्पोन्स, अब तिमीले कस्तो फिल गर्दैछौ यहाँनिर? मण्डलीलाई तपाईँ र म कहिले कहिले सोध्छौँ त्यसरी, प्रभुको दासहरू, सेवा गर्नेहरू, तपाईँलाई कस्तो लाग्दैछ, के हुँदैछ? Do we interact with the church? Church विश्वासीहरूसँग, बिलिभर्सहरूसँग तपाईँ र मेरो इन्टरेक्सन हुन्छ कि हुँदैन? कस्तो हुँदैछ, के गर्नु हुँदैछ, where are you, how you are feeling in the Lord? प्रभुलाई पाएर तपाईँलाई कस्तो लाग्दैछ, के हुँदैछ भनेर इजिकियललाई फर्केर सोध्नु हुँदैछ यहाँनिर। Son of man, hast thou seen this? तिमीले यो देख्यौ? Then he brought me and caused me return to the brink of the river. Now no more. The angel knew that Ezekiel is not going to cross over the river. He cannot. अब उनले त्यो नदी बाहिर उनलाई अब उनी जान सक्दैनन् भन्ने कुरा भयो। त्यहाँदेखि अन्त he brought him back to the brink of the river. नदीको किनारमा फेरि फर्काएर ल्याउनु भयो, छेउमा राख्नुभयो। अब नदीको किनारको छेउमा ल्याएर बाहिर बसेपछि चाहिँ अब फेरि बाहिर के देख्दैछन् उनले भन्दाखेरि, Now when I had returned, जब म फर्केर आएँ, फर्केर आउँदाखेरि, behold, at the bank of the river were very many trees on the side and on the other. बाहिरको ती सब कुरोहरू त उसले पहिले त देखेकै थिएन, त्यसमा त उसको ध्यान गएकै थिएन। सिधा नदीमा लगिएको थियो उसलाई। पहिले कुर्कुच्चा, त्यहाँदेखि अन्त घुँडा, त्यहाँदेखि कम्बर कम्बर, त्यहाँदेखि पानी नै डुब्ने भएपछि त अब त्यहाँ बस्ने कुरा पनि आएन। फेरि बाहिर ल्याउँदाखेरि चाहिँ अन्त त्यति बेला उनले यसो आसपासमा हेरे। आसपासमा हेर्दाखेरि त उनले के देखे? Behold, at the bank of the river were very many trees on the one side and on the other. आमामामा, दुईपट्टि त्यो खोलाको किनारमा त यति धेरै रुखहरू रहेछ क्या, हरियो लह लह लह। भजन सङ्ग्रह 1 अध्यायको 3 पदमा नदीको किनारमा रोपिएका बोटहरू भनिकन भन्छन्, उनीहरू लह लह हुन्छन्, उनीहरूको जरा एकदम गहिरो गाडिएको हुन्छ। मैले पहिले लुइभेलमा होला त्यहाँनिर वचन सेयर गर्दाखेरि यो कुरा पनि सेयर गरेको थिएँ। एकदम नदीको किनारमा रोपिएका बोटहरू चाहिँ उनीहरूको जरा पनि भित्रभित्र गएको हुन्छ, अनि त्यसले पानी चुस्छ, अनि ती बोटहरू चाहिँ हरिया हुन्छन्। त्यस्तै प्रकारले यो नदीको दुईपट्टि रुखहरू रहेछ, अनि ती रुखहरू पनि सबै के रहेछ त? हरिया। अब 8 पदमा हेर्नुहोस् है। Then said he unto me, र उहाँले मलाई भन्नुभयो, These waters issue out toward the east country and go down into the desert and go into the sea, which being brought forth into the sea, the water shall be healed. अब यो पानी चाहिँ जुन छ यहाँनिर 8 पदमा, मैले नेपालीमा सजिलोको लागि पढेँ ल। यहाँनिर यो पानी, तब उहाँले मलाई भन्नुभयो, यो पानी पूर्वीय क्षेत्रतिर निस्केर जाँदैछ। अब इस्टवर्ड है, त्यो नदी, त्यो पानीहरू चाहिँ अब पूर्वपट्टि फर्केर जाँदैछ। इस्टवर्ड, यहाँ इस्टवर्ड पूर्वीय क्षेत्रतिर निस्केर जान्छ र अराबातिर झर्छ। अरेबियन सी भनेको क्या, अरेबियन सीमा गएर त्यो झर्छ, अराबातिर त्यो झर्छ अनि समुद्रमा पस्छ। त्यो यो समुद्रभित्र ल्याइनासाथ त्यसको पानी निको हुन्छ। अब यो के छ? त्यो समुद्रको पानी त सबै नुनिलो हुन्छ, त्यहाँ जीवित जीवातहरू केही पनि हुँदैन, everything is dead. नुनमा राखेको चिजहरू सबै मक्किएको हुन्छ नि, it is a preservative. नुन, हिउँ पर्दाखेरि नुन पहिले हालेको छ भने त्यो हिउँ पनि बिलाएर जान्छ नि। नुन तपाईँले हाल्नुभयो भने नुन हालेको त्यो चिजहरू अर्थात् पौधाहरू तिनीहरू सबै मर्छ। यो अरेबियन सीको पानी पनि त्यस्तै थियो, त्यहाँनिर जीवित जीवातहरू केही पनि थिएन। त्यसले संसारलाई देखाउँछ प्रिय।
आत्मिक जीवन नभएको। समुद्रले संसारलाई देखाउँछ जहाँ आत्मिक जीवन हुँदैन। अनि त्यो आत्मिक जीवनमा जब यो नदी गएर त्यहाँनिर, यो नदी चाहिँ के देख्छौँ हामी? प्रभु यीशु मसीह, परमेश्वरको वचन गएर जब त्यो अब त्यो समुद्री, त्यो अरेबियन सीमा पस्यो, त्यो अरेबियन सीको पानी त सबै के भयो? त्यो त परिणत भयो, फ्रेस भयो। नुनलाई के भयो? त्यो फ्रेसनेसले जित्यो। अब नुन छैन त्यहाँनिर। नुन नभएपछि के हुन्छ त? त्यहाँनिर त्यहाँ जीवन सुरु हुन्छ। अब हेर्नुहोस् त, यहाँ हामीले देख्यौँ, there shall be a very great, 9 पदलाई मैले पढेँ है, सरी, 8 पदलाई। These waters issue out toward the east country and go down into the desert and go into the sea, which being brought forth into the sea, the water shall be healed. 9 पद। And it shall come to pass that everything that liveth, which moveth, whithersoever the river shall come, shall live, and there shall be a very great multitude of fish, because these waters shall come thither. For they shall be healed, and everything shall live whither the river cometh. अब त्यो पानीको प्रवेशको कारणले गर्दाखेरि नि अब त्यहाँ धेरै माछाहरू पनि भए, समुद्रमा माछा पनि भए। अनि जति जीवित जीवातहरू थिए, त्यो जीवित जीवातहरू सबैले के पाए? उनीहरूले जीवन पाए। परमेश्वरको पुत्र प्रभु यीशु मसीह, यानि कि परमेश्वरको वचन यो संसारमा, यो संसारलाई जीवन दिन आउनुभएको। The world has received the life. That's why Lord Jesus Christ, he is known as the living water. उहाँलाई जिउँदो पानी भनिन्छ। He is known as the living bread. उहाँ जिउँदो रोटी भनिन्छ। प्रभु यीशु मसीह मात्रै हो त्यो। None other gods are known as the living water, or none other gods are known as the living bread. Only Lord Jesus Christ. He came to this world to give eternal life to all the human beings. Doesn't matter who, from what country we are. तपाईँ र म जुनसुकै देशका किन नहौँ, तर प्रभु यीशु मसीहमा तपाईँ र मैले जीवन पाउँछौँ। 9 पदमा हामीले जो कुरोहरू देख्यौँ, अनि 10 पदमा, and it shall come to pass that the fisher shall stand. अब है, जलहारीहरू पनि अब त्यहाँनिर माछा पक्रिनको लागि तयारी। माछाहरू सबै जीवित भयो नि त। माछाले के देखाउँछ है? संसारका मान्छेहरू जसले मुक्ति पाएको छैन, जसले उद्धार पाएको छैन। अनि जलहारीहरू चाहिँ कसले देखाउँछ? जसले चाहिँ अगाडि नै प्रभु यीशु मसीहलाई विश्वास गरेका छन्। पत्रुसलाई भन्नुभयो, अब आइन्दा उसो तिमी माछा पक्रिने होइन, तर तिमी मान्छेको जलहारी हुन्छौ भनेर। I am also the fisher. म पनि फिसर हो। That's why I am preaching the word of God. यही परमेश्वरको यो पानी मैले बगाउँदैछु। अनि तपाईँहरू जो कोही आज तपाईँले प्रभु यीशु मसीहलाई विश्वास गर्नुभएको छैन भने, you are the fish. तपाईँहरू माछा हुनुहुन्छ। अनि तपाईँहरू जब जलहारीको पकडमा आउनुहुन्छ नि, तपाईँले पनि जीवन पाउनुहुन्छ, जीवन पाउनुहुन्छ प्रिय। है, यहाँनिर अब यी जलहारीहरू रेडी छन्, shall stand upon it from En-gedi even to the Eneglaim, there shall be a place to spread forth nets. अब उनीहरूले जाल हान्नको लागि अब उनीहरू तयारी बसे। Their fish shall be according to their kinds. आफ्नो आफ्नो किसिम किसिमको उनीहरूले माछाहरू पक्रिन्छन्। त्यहाँनिर किसिम किसिमका माछा हुन्छन्। As the fish of the great sea, exceeding many. धेरै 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 माछाहरू त्यहाँनिर। संसारमा कति धेरै मान्छे छ, मुक्ति पाएको छैन, उद्धार पाएको छैन, उनीहरूको जीवनमा स्वर्ग जाने निश्चयता छैन। धर्म कर्म त गर्दैछन् बिचराहरू, तर त्यो धर्म कर्मले कहाँ लान्छ भन्ने कुरोहरू उनीहरूलाई टुङ्गो छैन। मैले कतिचोटि भने, मेरो बाबाले 84 वर्षको उमेरमा उहाँले भन्नुभयो, मेरो जीवनमा मुक्ति पाएको छुइनँ। मुक्ति भन्ने कुरोहरू हामीले यो भौतिक जीवनमा कहाँबाट पाउँछौँ र? यो शान्ति भन्ने जीवन हामीले कहाँबाट पाउँछौँ भनेर मेरो बाबाले भन्नुहुन्थ्यो। आज त्यस्तै संसारका मान्छेहरू यति धेरै छन्। आज हुनसक्छ तपाईँहरू कतिजना प्रभु यीशु मसीहलाई विश्वास नगर्ने आज मतका पनि हुनुहुन्छ भने आज यही सन्देश तपाईँले सुन्नुहुँदैछ। आउनुहोस्, प्रभु यीशु मसीहमा विश्वास गर्नुहोस्, उहाँलाई मुक्ति पाउनुहोस्। तपाईँले ठुलो कुरा केही पनि गर्नु परेन। हे प्रभु यीशु मसीह, मलाई मुक्ति चाहिएको छ, म पापी हुँ।
आज उयो पनि भन्छ नि, नेपालीमै पनि यो कुरोहरू छ, पापो अहम पापमोह पापम पाप सम्भव त्राहिमाम पुण्डरीकाक्ष सर्व पाप हरो भव। पापो अहम भनेको म पापी हुँ। पापो अहम पापक मोह, मलाई पाप गरिरहन मनपर्छ। पापो अहम पापक मोह पापम पाप सम्भव, जतासुकै पापै पाप मात्रै फैलेको छ, म जहाँ हेर्छु त्यहाँ पाप मात्रै देख्छु। त्राहिमाम पुण्डरीकाक्ष सर्व पाप हरो भव, हे परमेश्वर, यो पापबाट चाहिँ तपाईँले मलाई मुक्त गराउनुहोस्। हे प्रभु यीशु मसीह, तपाईँले मलाई यो पापबाट छुटकारा दिनुहोस्, म तपाईँको बलिदानमा विश्वास गर्छु भनेर त्यति मात्रै भन्नुभयो भने तपाईँको पापबाट छुटकारा हुन्छ। त यहाँनिर हामीले जो देख्यौँ 11 पद, but the miry places thereof, तर जस कसैले माइरी प्लेस भनेको त्यो चाहिँ दलदले, दलदलेमा फँसेको छ, जसले प्रभु यीशु मसीहलाई विश्वास गर्न चाहँदैन भने, नेपालीमा भन्छ नि, यदि मधौरोले माड खाएन भने झाँक्रीको के काम भन्छन्, डक्टरको के काम? बिरामीले माडै खाँदैन भने, if you don't want to believe, then nobody can make you believe. यदि तपाईँले विश्वास गर्न चाहनु भएन भने कसैले पनि तपाईँलाई विश्वास गराउन सक्दैन। यो विश्वास कुनै खाने ट्याब्लेट होइन प्रिय, यो आइबुप्रोफेन होइन, यो एसिटामिनोफेन होइन, यो प्यारासिटामोल होइन, यो डाइजिन होइन। यो विश्वास भनेको तपाईँ र मैले प्रभु यीशु मसीहलाई तपाईँ र मेरो हृदयले विश्वास गर्ने कुरा हो। यहाँनिर हामी बट तर miry places thereof and the marshes thereof shall not be healed, they shall be given to the salt. तिनीहरूलाई चाहिँ जाति बनाउन सकिँदैन। दलदली हिलो, अनि त्यो दलदली हिलो हो, त्यो चाहिँ जाति बनाउन सकिँदैन, तिनीहरू चाहिँ नुनको लागि दिन्छ भनेको that they shall be dead forever. 12 पद अन्तिम, and by the river upon the bank thereon on this side and on that side shall grow all trees for meat. अब यो चाहिँ फेरि तपाईँले यो भजन सङ्ग्रह 1 अध्यायको 3 पद अनि प्रकाशित वाक्यमा गएर तपाईँले हेर्नुभयो भने अब त्यो नदीका किनारमा रोपिएका ती रुखहरू यता र उता दुईपट्टि जो रोपिएका रुखहरू, shall grow all trees for meat whose leaf shall not fade, जसका पातहरू कहिले पनि ओइलिँदैनन् भन्दैछ। Neither shall the fruit thereof be consumed, ती फलहरू कहिले पनि त्यो पँधेरा लागेर झर्दैन, तिनीहरू बिग्रिँदैन, कुहिँदैन। It shall bring forth new fruit according to his months, because their waters they issued out of the sanctuary. तिनीहरूले प्रत्येक महिनै पछि आफ्नो आफ्नो ऋतुमा उनीहरूले नयाँ फल दिन्छन्, किनभने त्यो चाहिँ त्यो पानीको मूल चाहिँ के हुनुहुन्छ? आज प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कति सुन्दर है यो पाठ इजिकियलको क्या, 47 अध्यायको 1 पददेखि लिएर हामीले 12 पदसम्म हेऱ्यौँ। मैले यो प्रकारले यो अध्यायलाई कहिले पनि पढेको थिइनँ। परमेश्वरले मलाई आशिष दिनुभयो। जो कुरोहरू मैले तपाईँहरू कहाँ सेयर पनि गरेको छु, तपाईँहरूलाई मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि कमेन्ट गर्नुहोस् र यसलाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। तबसम्म जय मसीह, गुड नाइट।